सेवा साथीहरू सबैजनालाई एकदम धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा है। आज खास म चाहिँ र अर्जुनजी भएर यो साकेला पार्कमा आएको छौँ ल। साकेला पार्कमा आएको छौँ र साकेला पार्कमा भइरहेको अहिले गतिविधिहरू देखाउनु आइरहेको छौँ। आज विशेष गरी यहाँनिर हलो जोत्ने भन्ने कुरा छ, ती कुराहरू देखाउनु गइरहेको छु। अनि अर्जुनजी भित्र छिरिसक्नुभयो, म पनि अब छिर्ने तर्खरमा छु। साकेला पार्कको मेन गेट चाहिँ यो है साथीहरू, एकदम सुन्दर छ। ढोल झ्याम्टा बजाउँदै नाचौँ है सिममा, माथि चाहिँ वामुप छ है। अनि यो किराँत र यायोखाको अफिसियल झन्डा हो है। अब म भित्र जाँदैछु है त, भित्रको गतिविधिहरू देखाउँछु ल। कसलाई हान्नुभएको अरे अर्जुनजी?
तपाईँको जमुनालाई नरिसाउनु नरिसाउनु, म एक झक चाहिँ हान्छु।
ल ल हान्नु त,
कहाँ चाहिँ हान्नु त?
राक्का चकचक पाकिरहेको छ हौ।
ल कस्तो बाङ्गी गएको।
क्या यसरी हान्नुपर्छ हौ, ल्याउनु त ढुङ्गा दाइ। ड्याम कि ड्याम है, एउटा झटारो पनि छैन त नि। ल यो झटारोले हाने ल, तपाईँको दिदीलाई है त। आम्मा झरेन त हौ, लागेन त। यहाँ एकचोटि अर्जुनजी, अब यहाँ जमुना झार्नु पऱ्यो नि त सुरुमा। ऊ झर झर झर। अब यता पर्को जान्छु, यहाँ हलो जोतिँदो रहेछ। औ यार यो त एकदम ऐतिहासिक भयो त। ल अब यहाँ चाहिँ आज हलो जोत्ने कार्यक्रम हुँदै रहेछ। खास के हुँदैछ हौ दाजु यहाँनिर आज?
यो अहिले आज चाहिँ 1650 1600-1700 फिट चाहिँ खानेपानीको लागि, टोइलेटको लागि, सिँचाइको लागि र यो ठाउँ ठाउँमा धारा राख्नुको लागि चाहिँ आज पाइप अन्डरग्राउन्डको लागि यहाँ नयाँ प्रविधि हाम्रो पुर्खाले अपनाएको चाहिँ नि हलो मार्फत खनेर हामीले आधी फिट मुनि गएर खन्दैछौँ।
हजुर अपनाएको। हजुर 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 हजुर। यो बिर्सिसकेको चाहिँ एक खालको त प्रवृत्ति चाहिँ कसको आइडियामा चाहिँ आज यस्तो भइरहेको छ दाजु?
यो मेरै यसो लगाएको अब श्रमदान मार्फत गरौँ भने 30-40 जना लाग्ने होइन, 30-40 जनालाई नभएको नि 500को दरले दिँदा पनि 15,000 गयो।
हजुर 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 हजुर। 15,000। हजुर।
अब यो प्रविधिबाट चाहिँ 1500मा कम्प्लिट भयो।
हो कस्तो राम्रो है। अनि कसरी भयो उपलब्धता चाहिँ?
यो चाहिँ म गाउँभरि डुले झन्डै झन्डै 13 दिन डुल्दाखेरि आज
हजुर। ओहो, कहाँबाट आउनुभएको रहेछ दाजु उहाँहरू चाहिँ?
तल डाँडा गोपा। अब उहाँलाई मात्रै बनाउनु एक हप्ता लाग्यो, अर्कोलाई एक हप्ता 5-6 दिन लागेको थियो।
डाँडा गोपाबाट? हजुर हजुर।
आउँछ नि मात्ने, बिहानै 5 बजी मात्ने मान्छे, अनि उहाँ चाहिँ नखाने मान्छेलाई लिएर अहिले
ए ए ओके दाजु, म एकचोटि त्यतै जान्छु ल दाजु।
ओके ल।
ओके। यहाँनिर हुनुहुन्थ्यो हाम्रो राजेन्द्र दाई, सुनसरी यायोखाको जिल्ला अध्यक्ष है।
के छ प्लम्बिङ गर्ने छ?
अब यो चाहिँ यसरी खनिँदैछ है त। ल यो चाहिँ पाइप गाड्नुको लागि भनिसक्नुभयो हाम्रो राजेन्द्र दाईले। यसरी यहाँ चाहिँ पाइप गाडिने रहेछ। अब चाहिँ म यो दाईको पछि पछि जाँदैछु है त। अर्जुनजी तपाईँ पनि जोत्न आउनु न। जरा मर्क्यो कि के हो दाजु हाम्रो हलो? अर्को दाजु जरामा हो, पछाडि छाड्नुपर्छ पछाडि। ल म एकचोटि जोत्छु त होइन। हो के भन्नुपर्छ दाजु? फेरि अर्को दाजु। ल यहाँ चाहिँ आज यो खास पाइप गाड्नुको लागि चाहिँ यस्तो काम भइरहेको रहेछ।
दाबी चाहिन्छ, दाबी चाहिन्छ।
खुकुरीहरू पनि चाहिने रहेछ। एकचोटि यसको थम्बेल चाहिँ फर्स्टमा खिच्नुपर्ने भयो। र अहिले चाहिँ यहाँनिर जरामा अड्क्यो है हाम्रो हलो चाहिँ, हाम्रो अर्जुनजीले काट्दै हुनुहुन्छ। त्यसपछि फेरि यो जोतिन्छ है त। एकदम मजा लाग्यो मलाई। अब मिल्यो भने सम्भव भयो भने दाइसँग पनि थोरै कुरा गर्नु पर्यो जस्तो लागिरहेको छ।
मेलो
तपाईँको नाम चाहिँ के हो दाजु? नाम चाहिँ बुद्ध। ए ए ए अर्जुनजी तपाईँ जोत्नु न, यहाँ दाइले सक्नु भएन जस्तो लाग्यो, आउनु त। ल यसरी जोतिँदैछ है त हामी आज पाइप गाड्ने काम यसरी भइरहेको छ। यो चाहिँ यहाँदेखि यता हो दाजु? ए ओके, ए ओके। अब यहाँदेखि उँधो यहाँ घुमाइँदैछ है त हलो।
यता त जरा छैन, त्यहाँदेखि जरा छ।
ल
होइन, त्यहाँ बिचदेखि लैजाउँ। जरामा चाहिँ अब कसरी ल है।
ल ल यहाँ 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 जरामा अड्क्यो फेरि जरामा दाजु। हामी चाहिँ गाउँतिर यस्तो गर्थ्यौँ, अहिले त मान्छे मान्दैन उनीहरू। फेरि अहिले एकदम चाहिँ त्यो अर्कै बुझ्छ नि। ल यहाँ जरा रुखहरू रुखै रुख भएको हिसाबले जराहरूमा अड्किरहेको छ है हाम्रो हलोहरू चाहिँ।
भयो ऊ सक्यो।
काटिदिउँ है।
ल्या निस्कि पो गयो त त्यो त।
लाल निक्लिको।
फेरि यो निस्क्यो भने चाहिँ यहाँ डोरी हुन्छ क्या हलोको, यसमा लाउनुपर्छ यहाँ जुन दाइ र अर्जुनजी लाउँदै हुनुहुन्छ यसरी है त।
ल तपाईँ हाल छिर्नु, म छेक्छु। त्यो भाग्नु थाल्यो क्या,
हजुर ल खै त्यो किन भागो?
मान्छे धेर भएर यो
हो दाजु, मान्छे धेरै भएर भागेको हो,
डराउँदै।
डराउँदैछ होला।
कता कता हिँडाउनु पर्ने।
त्यहाँ हेर्नु, जरा हेर्नु, जरा हेर्नु त, जरा हेर्नु।
उनीहरू जरा हेर्नुपर्छ, जरा।
जरामा अड्क्यो भने त पक्कै जान्छ फेरि।
अनि फेरि पछि दुई खेप तिन खेप ल्याउने।
निस्क्यो निस्क्यो जरा, निस्क्यो निस्क्यो, फेरि निस्क्यो,
जङ्गलभित्र
जरै जरा है दाजु।
गर्दै हुन्छ है।
त्यहाँ पनि सकेर
ल यसरी जोतिरहेको छ यहाँनिर हो। ल यसपछि चाहिँ म लाइक अस्ति हामीले कलरहरू गरेको थियौँ, बिरुवाहरू लगाएको थियौँ, त्यो देखाउन जान्छु ल है।
हामीले झम्पल र कुत्तेले दबाउनु पर्छ।
पुरै जरा
यहाँ त जरै जरा रहेछ अर्जुनजी। ल यसरी जोतिन्छ है त हलो चाहिँ। कता उधै दाजु, तलतिरै हो?
हजुर हजुर, त्यतादेखि लैजाउँ न घर छेउपट्टि आयो।
ए घर छेउतिर अरे, घर छेउतिर।
फेरि उता हिँड।
आज
उधो नि, उधो उधो।
हिँड माले, हिँड माले, माले हिँड। फेरि उता गयो कि जरा छ छैन।
ल यसरी भइरहेको छ। कस्तो अर्जुनजी त राम्रै जोत्नुहुन्छ होला है अर्जुनजी?
फिटिङ नि गाउँमा त
खतरा है। अहिले त हाम्रो गाउँतिर त धान रोप्ने बेला पनि भयो है कि छैन?
हुँदैछ।
हुँदैछ है हजुर।
हजुर, पानी आयो भने त भयो। ऊ तल त्यो फुलको गार्डनसम्म लैजाउँ। आइज, फेरि जरा भेट्छ होला। अलिक कति बनाएर गर्नु ला।
बस बस। ल साथीहरू, अब कतिलाई थाहा छ नि त औलो जोत्ने विषयमा चाहिँ, औलो जोत्नु पनि आउँछ। अनि आज चाहिँ लाइक यसो अर्जुनजीहरूले औलो जोत्दै गर्नुहोस् है। म चाहिँ अलिकति के देखाउँछु भने हिजो हामीले रोपेको बिरुवाहरू र अस्ति हामीले गरेको कलरहरू देखाउँछु ल। यो हिजो अन्जना र मैले रोपेको बिरुवा आँप हो यो है। अन्जना मैले रोपेको आँप यो हो। अनि यो चाहिँ अन्जना र बासीखोरे भाइले रोपेको ल, यो अरू अरू दाइहरूले रोप्नु भएको। यसपछि चाहिँ पहाडी जान्छु ल, हिजो हामीले सबै रोपेको छौँ नि त है। ल त्यसपछि यस्ता घुमाउँदै ल्याउँछु म तपाईँहरूलाई ल। हिजो हामीले जुन रोपेको थियौँ नि आँपको बिरुवाहरू, त्यो ठाउँ नजिकै म पुगिसकेको छु है। यहाँनिर चाहिँ हामीले लगभग कति 9-10 वटा रोप्यौँ होला हिजो आँपको बिरुवाहरू। अनि हामी चाहिँ अलिकति ढिलो आयौँ, त्यही भएर अलिक ढिलो ढिलो रोपियो। बिरुवा चाहिँ म रोप्नु एकदम मन पराउने मान्छे, अबर लभरै हो, नेचर लभर भएको हिसाबले बिरुवा पनि अरू फुलहरू त असाध्यै मन पराउँछु। यो हो हामीले रोपेको हिजो बिरुवा। अनि यो मैले रोपेको होला सायद, अनि सायद होइन हो। अनि यो पनि मैले रोपेको। अनि यो चाहिँ जनक ऋषि दाईहरूले रोप्नु भएको, उ त्यो अन्जनाहरूले, अनि तल्लो लास्टको चाहिँ अर्जुनजीहरूले रोप्नु भएको बिरुवाहरू है। यो यस्तो आँपको बिरुवाहरू रोपेको छौँ हिजो। यहाँ चाहिँ कसरी रोपेको छौँ भने नि, सुरुमा चाहिँ दुलो खन्ने होइन, अन्त दुलोको मुनि चाहिँ झारहरू लाउने, अनि झारहरू लगाइसकेपछि फेरि एक स्टेप माटो लगाउने, ऊ त्यो लाइक यहाँ छैन सकेछ त्यो माटो, त्यो माटो लाउने। अनि त्यो माटो लगाइसकेपछि फेरि पनि झार लगाउने, झार लगाएपछि फेरि पनि माटो लाउने, अनि चाहिँ माथि त्यो बिरुवा राखेर अनि लाइक साइड साइडमा फेरि त्यहीँ माथिको माटो लिएर किचेर रोपेको छौँ। लगभग यो बाँच्ने चान्स 100% जस्तो लाग्छ मलाई चाहिँ। मैले रोपेको बिरुवाहरू साँच्ची मरेको छैन है, त्यही भएको हिसाबले म त एकदम विश्वस्त छु। अब पछि पछि चाहिँ नि बढेछ भने रहिएछ भने म चाहिँ तपाईँहरूलाई फेरि यो देखाउँछु। अनि अब हेर्नुहोस् है, यो कस्तो सुन्दर देखिरहेको छ पल्लो रुखहरूको दृश्यहरू। यो चाहिँ हामीले कलर गरेको है। अनि फर्स्टमा खुर्काएको अस्ति हिजो पनि भिडियो लगाएको छु क्या, अस्तिको दिन भिडियो लगाएको छु।
त्यो भिडियोहरू मा हेर्नुभएको होला। खुर्काएर कलर गरिसकेपछि यो साकेला पार्कको रुख बिरुवाहरू चाहिँ यति सुन्दर देखिरहेको छ, हेर्नुहोस् त प्लिज यार, तपाईँहरू एकचोटि घुम्न आइदिनुहोस् न। अनि एकचोटि आउने नै बनेको छ होला जस्तो लाग्छ, लाइक टिकटक बनाउने, फोटो सोटो खिच्ने, हाई हाई टाइप्सको छ है। अनि आज चाहिँ खास म किन आएको, हामी किन आएको भने नि आज दुबो पनि लाउनु भनेर आएको नि त। अनि दुबो लाउनु भनेर आएको, तर दुबो लाउने चाहिँ यो पहिले देखाइसकौँ न, यस्तो छ है सर परसम्म है। अनि त्यो पर छ नि, पर त्यो एउटा मन्दिर जस्तो देख्नुभएको छ, त्यहाँनिर चाहिँ दुबो लाउने हो कि। दुबो चाहिँ चाइनिज दुबो पहिलोचोटि त्यो ट्रकमा लगाएर झारेको चाहिँ अब बारीतिर त थुप्रै देखेको होइन, तर त्यो झार्दै गरेको बाहेक कहीँ चाहिँ पहिलोचोटि देखेको कि। लाइक त्यो चाहिँ कट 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 काटेको हुँदो रहेछ। अनि त्यो चाहिँ लाइक चार पाटामा काटेर 9-10वटाको स्टेपहरू बनाएर ल्याएको हुँदो रहेछ। अनि त्यो कुराहरू पनि देखाउँछु र दुबो लाउने ठाउँ पनि म देखाउन गइरहेको छु ल। हिजो हामीले झारेको दुबोहरू है, त्यस्तो छ है ल। अनि त्यो दुबो कसरी रोपिन्छ भन्ने कुरा चाहिँ म पनि सिक्नु र तपाईँहरूलाई पनि देखाउनु भइरहेको छु, तर आज रोलरै लगाइसकेको रहेन रहेछ क्या त्यहाँनिर, त्यही भएर अलिक ढिलो भयो। त्यो पनि म चाहिँ सम्भव भयो भने देखाउँछु है ल। अहिले चाहिँ त्यतैतिर जाऊँ न। यहाँ सानो बास है, अनि दुबो चाहिँ उ त्यो हो कि यहाँ थुपारिएको छ नि, ए हो कि दुबो। अनि यसलाई चाहिँ कसरी राख्नु रहेछ भने नि यसरी के माटो अनि दुबो, माटो अनि दुबो गरेर यहाँ बोरामा टक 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 राखेको रहेछ क्या। हेर्नु त ल, यसरी राखेको रहेछ। कति स्टेप छ? 1 2 3 4 5 6 7 8 9 10 स्टेपको हुँदो रहेछ। 10 स्टेपको यसरी प्याकहरू हुँदो रहेछ। यो चाहिँ ठ्याक्क कति भने नि 1500 पिस छ अरे क्या यो यस्तो। अनि यो यहाँ प्लस ऊपर पनि थुपारेको छ क्या यो दुबो चाहिँ है। यो दुबोलाई चाहिँ कहाँ लाउने भनेर म देखाउँछु ल। यो दुबोलाई चाहिँ अब यहाँबाट लगाउने हो है। यहाँबाट एउटा चरालाई पानी खाने ठाउँ बन्दै गरेको कुवा यो पनि हो, यहाँ पनि चराहरूलाई पानी खुवाउने हो है त। यहाँनिर आमा मच्छरले खाँदैछ यार। यहाँ चराहरूलाई पानी खाने ठाउँ। उ त्यो माथि अघि मैले देखाइनँ क्यार हो, त्यहाँनिर चाहिँ धेरै डुबी मऱ्यो क्या चराहरू। अनि डुबी मऱ्यो, त्यो गएर भयो, फेरि यसको खुट्टा टेक्ने ठाउँ भएन रहेछ, अन्त डुबी मऱ्यो। त्यही भएर चाहिँ यो होचो खालको बनाउँदै हुनुहुन्छ, 2-3 स्टेपको। अग्लोहरूले अलिक तलै खाने, होचोहरूले अलिक माथिबाट खाने टाइप्सको। अनि यहाँ लाउने हो कि यो दुबो चाहिँ। यो चाहिँ खास हल्का यो सोलनवा र वाबुब भन्ने थाहा छ कि तपाईँहरूलाई? राई कल्चरमा त्यो भनौँ न युज गर्ने एउटा सांस्कृतिक वस्तु हो वाबुब सोलनवा भनेको चाहिँ। वाबुब भनेको चाहिँ मुनि पनि मोटो, माथि घाँटी अनि मोटो हुन्छ क्या वाबुब चाहिँ। सोलनवा भनेको चाहिँ यस्तो सुलुत्तै परेको हुन्छ, लाइक बोडी चाहिँ ठुलो अनि त्यसपछि मासतिर चाहिँ झिनो भएको हुन्छ हो त्यो। यो चाहिँ ठ्याक्क वाबुब हो है, वाबुब जस्तो। यहाँनिर चाहिँ अब दुबो लगाएपछि यो चाहिँ एकदम झनै सुन्दर बन्छ भन्ने मलाई लाग्छ। त्यही हो सोलनवा र वाबुब, कतिलाई थाहा पनि थिएन होला। वाबुब भनेको चाहिँ त्यस्तो हो। अब सोलनवा भनेको चाहिँ घाँटी हुँदैन, वाबुबको चाहिँ यसरी घाँटी हुन्छ है त। यो चाहिँ वाबुब हो, सोलनवा चाहिँ अर्कै हुन्छ। र दुबो हिजो उता पनि थुपारेको छ कि, देख्नुभयो यो दुबोहरू थुपारेको। अनि यो रुखहरू चाहिँ कलर चाहिँ जताततै गरेको छ नि त नि, यसरी यी कुनै रुख नै बाँकी छैन। अब उ त्यहाँ एक दुईवटा बाँकीहरू छ यो साइडमा। अस्ति मैले एउटा टिकटकमा पनि लगाएको थिएँ, कोट्याउँदै गरेको तिनीहरू हो रुखहरू। त्यति पछि त लगभग सकिन्छ र रङ रोगनको काम चाहिँ सकिन्छ ल। साह्रै राम्रो देखिनु थालेको छ क्या अहिले त, यस्तो छ। अब एकचोटि होलो जोत्दै गरेको ठाउँमै जाम होला जस्तो लाग्यो मलाई, तर होलो जोत्नेहरू पो कहाँ पुगे देखिँदैन गोरुहरू पनि। त्यहाँ जाम एकचोटि होलो जोत्ने ठाउँमा, त्यसपछि भिडियोको इन्ड गरौँ न होइन। म चाहिँ खास एउटा कुरा के छ भने नि, होलो जोत्नु हुने दाइसँग म अलिकति कुराकानी गर्नु भनेको, तर त्यो नबोल्नु हुँदो रहेछ, त्यही भएर त्यति नै बोलिएन, कुरा पनि गर्नु सकिएन है। ल अब होलो जोत्ने ठाउँमा जाऊँ ल हामी, ल यतातिर।
पारिपट्टि जानुभयो क्यार हलो जोत्दै जोत्दै है। यस्तो भयो है। अब यहाँ चाहिँ यो पाइपहरू लगाए हुने भन्दै हुनुहुन्थ्यो राजन दाइले। सर्ट सर्ट यहाँ बेलचाले अलिअलि निकाल्ने बित्तिकै हुने रहेछ। अनि माटोले ड्याम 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 पाइप बिछ्याउने पुरिदिने काम हुँदो रहेछ। अनि प्लम्बरहरू आवश्यकता रहेछ, प्लम्बरहरू ल्याउने रहेछ अनि लाउने रहेछ। अब जस्तै यहाँनिर रुखै रुखको जरा भयो नि, यो जराहरू भएकोमा चाहिँ खन्नै पर्ने बाध्यता आयो। अब पहाडीपट्टि जाऊँ ल, यतापट्टि है, यतापट्टि जाऊँ। चरातिर पनि जोत्दै हुनुहुन्छ होला उहाँहरूले। अब उता जोत्नुहुन्छ। ल साथी हो, म त यहाँपट्टितिर जोतेको देखाउनु भनेको त सकेको रहेछ। अनि अब भरे जोत्ने होला। ठुली चाहिँ के गरेको?
गोरु हेरेको माथि चाहिँ गोरु हेर्नु त।
गोरु राम्रो लाग्यो?
ठुली गोरु गोठाला।
म गोरु गोठाला।
ल ठिक छ, टन्नै खुवाउनुहोस् है, अब जोत्नु सक्दैन फेरि।
हुन्छ।
के पो खोले बनाउनु भयो कि होइन गोरुलाई?
बनाएको छ।
हो
ऊ हेर्नु न गोरुको त जुवै खुस्किगयो, देखाउनु माथि।
रहेछ है। ल यो गोरुहरू छ, यस्तो छ है त यहाँनिरको अवस्था होइन ठुली?
हजुर।
ल सबैजना है, अब चाहिँ खास फर्किनु पर्ने भयो। अब गोरुहरूलाई चारो दिने बेला भएछ, एकास दिने बेला भएछ। त्यही भएको हिसाबले अब जोतेको त्यो देखाउनु सकिएन है, जति देखियो त्यति नै चित्त बुझाउनुहोस् है, राम्रो मानिदिनुहोस्। अनि अब चाहिँ अर्जुनजी र म चाहिँ अब फर्किरहेको छौँ है। अब घर फर्किने, अब फेरि पाइप बिछाउनु आउनुहोस् न फुर्सद हुने जति भन्दै हुनुहुन्छ हाम्रो दाइले। 1 बजीतिर आउँछौँ हामी। भिडियो चाहिँ खै अब राम्रो अवस्था छ भने बनाउँला, अवस्था गम्भीर छ भने त बनाउने कुरा होइन है। ल thank you so much सबैजनालाई, एकदम धेरै धेरै धन्यवाद सबैजनालाई। हाम्रो भिडियो कहीँ न कहीँ मन पराइदिनुहोस् भन्न चाहन्छु। मन नपराए पनि मन चाहिँ पराइदिएको जस्तो गर्नु न, कम्तीमा एउटा भिडियो चाहिँ हेरिदिनुहोस् न है। ल thank you so much सबैजना। के कसो अर्जुनजी, मन नपराए पनि मन पराए जस्तो गर्नु पऱ्यो नि होइन?
एकदम मन चाहिँ पराउनु पर्यो।
हो हो त्यस्तो है त। सबैजनालाई धेरै धेरै धन्यवाद।